बाघ हो, छटपटीको बाघ हो। खबरदार, त्यो बाघको टाउको माथि राजनीति गर्न कोही तयार छ भने पनि हामी बाँकी राख्दैनौँ। हामीलाई अहिले राजनीति, हामीलाई अहिले पार्टी, हामीलाई अहिले सङ्गठन भन्दा ठुलो यो न्यायको आन्दोलन महत्त्वपूर्ण छ साथीहरू।
विदेश भ्रमणमा गएको जम्बो टोली सहितको प्रधानमन्त्रीले भाषा कक्षा सञ्चालन गरेर सम्झौता गरेर आउँछ साथीहरू। यहाँ भाषा कक्षा सञ्चालन गर्ने भनेको के हो? युवाहरूलाई बेच्ने हो कि राख्ने हो?
न्यायको घन्टी हो। हामी न्यायका लागि आएका हौँ, हो। न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो। न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो। त्यसकारण हामी सरकारलाई अझै पनि हामी जोरदार आह्वान गर्न चाहन्छौँ, न्याय ढिला गर्ने प्रवृत्ति बन्द गरियोस्। चाहे त्यो रवि लामिछानेलाई होस्, चाहे त्यो छविलाई होस्, चाहे त्यो हिरासतमा बसेका, थुनामा बसेका, कैदी भएर बसेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई होस्, न्याय समयमा दिइयोस्, न्यायमा ढिलाइ नगरियोस्। मैले आज सम्झिनुपर्छ न्यायालयको कुरा गर्दा पूर्व न्यायाधीश सुशीला दिज्जुलाई म स्मरण गर्न चाहन्छु यहाँ चितवनको मैदानबाट। उहाँले भन्नुभएको छ रवि लामिछानेले अन्तर्वार्ता लिँदा, रविजी तपाईँलाई थाहा छ न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ, बेचिन्छ, यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। म त एउटा महिला ऐतिहासिक यो न्यायालयको प्रधान न्यायाधीश बने, मलाई राज्यले महाअभियोग लगायो। रविजी, यो देशको न्यायालय प्रष्ट रूपमा चिन्नुहोस् भनेर बोलेको सुशीला कार्कीको भनाइ म यहाँ उद्घोष गर्न चाहन्छु। रविजीले के भन्नुभयो? त्यस्तो छ र न्यायालयमा? हामी त्यति पवित्र मनका छौँ, न्यायालय आज पनि स्वतन्त्र छ भन्ने हामीलाई लाग्छ। हामी धोकामा छौँ दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र छैन न्यायालय, छैन। त्यसैले हामीलाई न्यायालयप्रति पनि शङ्का छ। पटक पटक झुटो मुद्दा लगाएर, पटक पटक झुटो मुद्दा लगाएर तिमीहरू आन्दोलन किन गर्छौ, तिमीहरू के को प्रदर्शन गर्छौ, तिमीहरू अनुसन्धानलाई किन खलबलाउँछौ भनेर प्रश्न गर्ने मतियारहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। तिम्रा शक्ति केन्द्रहरूलाई अब जनताले ध्वस्त पार्नेछन्। यो जनताले बनाएको अदालत हो, खबरदार तिमी मतियारको आँखा लगाउने काम बन्द गर। हामी न्यायालयलाई स्वतन्त्र बनाउन चाहन्छौँ। हामी भनिरहेका छैनौँ रवि दोषी छ भने पनि रिहाई गर, हामी भनिरहेका छैनौँ। रवि दोषी छन् भने एक एक खोजेर कारवाही गर, कानुनी दायरामा ल्याऊ। तर रवि भन्दा महाठगहरूलाई आज लुकाउने काम, छुपाउने काम, बचाउने काम चाहिँ बन्द गर भन्न हामी आएका हौँ। त्यसैले म फेरि पनि भन्छु, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर। शारदा खड्कालाई व्हिलचेयरमा राखेर 3 महिनासम्म उपचार गर्नको लागि सहभागी स्वास्थ्य कर्मी पनि हो म। तसर्थ ढुक्क हुनुहोस्, नडराउनुहोस्। उपचार खर्च कसले देला होइन, हाम्रो खर्च हामी आफै गर्छौँ न्यायका लागि। कसैले बिथोल्ने प्रयास नगर्नुहोला। यो कानले सुनेका कुरा म यहाँ भन्दैछु। कोही केन्द्रीय सदस्यले मेरो खल्तीको पैसा जान्छ भन्ने डर छ भने केन्द्रीय सदस्य प्लेन चढेर काठमाडौँ जानुहोस्। हामीलाई चाहिएको छैन। हामीलाई तपाईँहरू साथ दिनु छ भने आउनुहोस्। तपाईँहरू हाम्रो मनोबल छैनौँ, हामी आक्रोशमा छौँ। हेर्नुहोस्, हामी पीडामा छौँ। हाम्रो अभिभावक, हाम्रो पार्टीको सभापति आज हिरासतमा 48 दिनसम्म बोल्न नपाएर, नागरिकलाई भेट्न नपाएर, पीडितलाई मलमपट्टि गर्न नपाएर त्यो हिरासतभित्र छटपटिएको बाघ हो, छटपटिएको बाघ हो। खबरदार, त्यो बाघको टाउको माथि राजनीति गर्न कोही तयार छ भने पनि हामी बाँकी राख्दैनौँ। हामीलाई अहिले राजनीति, हामीलाई अहिले पार्टी, हामीलाई अहिले सङ्गठनभन्दा ठुलो यो न्यायको आन्दोलन महत्त्वपूर्ण छ। साथीहरू, तपाईँहरू सबै मर गए पनि जिता बराल एक्लै माइक लिएर हिँड्छ, म त्यति तयार भएर आएको। तपाईँहरू साथ दिनुहुन्छ भने म स्वागत गर्छु, तपाईँहरू पछाडि हट्नुहुन्छ भने म एक्लै पनि तयार छु। हिजो पनि एक्लै यहाँ आन्दोलन सुरु गरेको जिता बराल हो। तसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक 62 63मा हाम्रा बाहरू, हाम्रा काकाहरू, हाम्रा हजुरबाहरू जेल मेल खाएर रगत बगाएका छोरी बुहारी छोराहरू हो तपाईँ हामी। त्यो आन्दोलन सफल गर्ने चितवनवासी हो तपाईँ हामी। हामीलाई कायर बन्ने छुट छैन, हामीलाई कायर बन्ने छुट इतिहासले पनि दिएको छैन। तसर्थ बाघको बच्चा डमरू हो तपाईँ हामी, बाघको बच्चा डमरू हो। एउटा माउ बाघलाई थुने पनि हजारौँ डमरूले अब डमरू बजाउँदै जानुपर्छ। नतिजा जेसुकै आओस्, कसैलाई मर्छु कि भन्ने पिर छ भने अझै पनि दोहोरा जानुहोस्, हामीले यहीँ गाडी तैनात गरिदिएका छौँ। कसैलाई मेरो टाउको फुट्छ कि भन्ने पिर छ भने हामी अगाडि बढिरहँदा तपाईँहरू यहीँ आँखी झ्यालबाट त्यहाँ कफी खाँदै हेर्नुहोला, हामीलाई आपत्ति हुने छैन।